हेलो एन्ड गुड इभिनिङ, सबैजना सन्चै हुनुहुन्छ होला होइन। आजको म्याच को कोले हेर्नुभयो? वेस्ट इन्डिज भर्सेस नेपालको म्याच होइन। जे होस् रमाइलो भयो, किन भनेपछि अब टी20को राजा विश्व विजेता दुईचोटि च्याम्पियन भएको टिमलाई नेपालले आज हराएको छ होइन। 19 र 20 रनले हराएको छ होइन। जे होस् खुसी लागेको छ। नेपालले सुरुमा टस हारिकन किनभने ब्याटिङको निम्तो पाएको थियो। टार्गेट चाहिँ 149को टार्गेट दिएको थियो, तर वेस्ट इन्डिजलाई चाहिँ 8 विकेट, नेपालले 8 विकेट गुमाइकन 148 रन दिएको थियो। त्यसपछि चाहिँ वेस्ट इन्डिजलाई चाहिँ 129मा 9 विकेटले हराएको छ होइन। एक विकेट, दुई विकेटले हराएको छ। जस म एकदम खुसी छु होइन। अहिले यहाँ समय भन्नुहुन्छ भने तपाईँको 4 बजी, 3:30 भइसकेको छ होइन। त्यही पनि म भिडियो यसो यो एकचोटि म्याच नगुमाइने हेरेको थिएन, एकदम खुसी लाग्यो होइन। विश्व विजेता टी20 दुई पटक विश्व विजेता वेस्ट इन्डिजलाई आज हराएको छ होइन नेपालले। फर्स्ट म्याच हो, फर्स्ट म्याचमा हराएको छ। तर यसमा खेलाडी पनि के उ थिए, किनभने हामीले प्लेइङ इलेभेन सोचेको भन्दा बढी फरकै थियो होइन। अब सन्दीप लामिछाने थिएन होइन, आदिल आलम पर्छ भने आदिल आलम परेन होइन। त्यसपछि आरिफ शेख बाहिर भयो, साहब आलम भयो, त्यसपछि लोकेश बम 5 जना बाहिर भयो होइन। त्यो खुसी लाग्यो नेपालले सन्दीप लामिछाने, आदिल आलम यिनी बाहिर भएर पनि नेपालले जित्यो होइन। तर बिचमा चाहिँ नन्दन यादव चाहिँ एक ओभर बलिङ गर्यो, एक विकेट, दुई ओभर बलिङ गर्यो, एक विकेट झार्यो। तर त्यो इन्जुरी भएको कारणले गर्दाखेरि लोकेश बमलाई पछाडि रिभर्स गरेको थियो होइन, पछाडि आएको थियो त्यो होइन। जस खुसी लाग्यो। आज नेपालले बनाए जति रन पनि बनाउन सकेनन् के। रोहित पौडेलले नेपालको कुरा गर्ने हो भने रोहित पौडेलले तपाईँको 38 रन बनाएको थियो, कुशल मल्लले 30 रन बनाएको थियो, दिपेन्द्र सिंह ऐरीले 17, त्यसपछि उसले के अरे गुलसन झाले 15 थियो क्या। त्यसपछि यतापट्टिको हाइएस्ट भनेको 25 रन थियो क्या सायद होइन। जे होस् नेपालले जितेको छ, जितिसकेको छ फर्स्ट म्याच होइन। कङ्ग्रेचुलेसन नेपाल टिम होइन। यस्तै राम्रो गर्दै जानु होइन। अब के भन्छ वर्ल्ड कप, टी20 वर्ल्ड कपको लागि पनि खेल्नु छ होइन, अर्को महिनादेखि होइन। अर्को महिनादेखि, अर्को महिनाको 8 तारिकदेखि छ होइन। जस ओमानमा हो क्या त्यो होइन, जस ओमानमा हो क्या त्यो, ओमानमा छ त्यो होइन। नेपालले फर्स्ट म्याच जितिसकेको छ। अब सेकेन्ड र थर्ड म्याच चाहिँ सोमबार र मङ्गलबार रहेको छ होइन। अब नेपालले एक म्याच जित्ने हो भने सिरिज जित्छ, एक म्याच जित्ने भने सिरिज जित्छ। त्यहाँदेखि त्यो ट्रफी पनि नेपालले नेपाल पठाइदिनेवाला छ होइन। त्यसपछि 6 जना प्लेयर चाहिँ छनौट भइकन, 16 जना प्लेयर चाहिँ छनौट भइकन ओमान जाने छन् होइन, टी20 वर्ल्ड कपको लागि क्वालिफायर खेल्नको लागि। Best of luck Nepali team, सधैँ यस्तै जित्दै जानु होइन। अब सोमबारको म्याचमा चाहिँ अब सायद चेन्ज गर्छ होला, सोमपाल कामीलाई पनि चेन्ज गर्छ। सोमपाल कामीले आज एक विकेट झार्न सकेन होइन, त्यसले धेरैको रन 40को 40, 4 ओभरमा 40भन्दा बढी नै दिएको छ क्या। सोमपाल कामी मेरो विचारमा अब सोमबारको दिन सोमपाल कामी हट्छ होला सायद, करण केसी पनि हट्छ होला। करण केसी हट्यो भनेपछि नन्दन हजुर, अब के भन्छ करण केसी हट्यो भनेपछि सन्दीप लामिछाने, सोमपाल हट्यो भनेपछि आदिल आलम र नन्दन हट्यो भनेपछि चाहिँ ऊ आउन सक्छ है, लोकेश आउन सक्छ। नन्दनलाई के भन्छ नन्दन के भन्छ ठिक भएन भनेपछि नन्दन ऊ आउन सक्छ, लोकेश आउन सक्छ होइन। र आसिफ गइकन आरिफ आउनुपर्छ एक कुरा मेरो विचारमा त्यो लागेको छ। आसिफले पनि राख्ने खेलेन, तर भुर्तेलले देखायो नि, भुर्तेलले भन्यो नि, भुर्तेलले ब्याटिङमा नसके नि बलिङमा गर्छ भनेको थियो, गरेरै देखायो होइन। जस दिपेन्द्र पनि आज बहुत फिल्डिङमा बहुत राम्रो गरेको थियो। म त यति भन्दै अब बिदा लिन चाहन्छु। हस् त नमस्ते। यहाँ पनि रात परिसकेको छ, म सुत्नुपर्छ होइन। जस खुसी लाग्यो, नेपालले आज फर्स्ट म्याच जितिसकेको छ। यति धेरै खुसी लाग्यो, के कुरा गर्न सक्छु, के कुरा बयान गर्न सकौँ र होइन। हस् त धन्यवाद, नमस्ते।